छनौटको सुपर सिक्समा नेपालले पहिलो खेलमा युएईको सामना गर्दैछ। नेपाल र युएई बीचको खेल आइतबार अपराह्न 4:15 देखि अल अमरात क्रिकेट ग्राउन्डमा सुरु हुनेछ। दुवै टिम जितबाट सुपर सिक्सको यात्रा गर्न चाहन्छन् र नेपाल र युएई महत्त्वपूर्ण 2 अङ्क जोड्ने लक्ष्यमा हुनेछन्। समूह चरणमा यी दुवै टिम अपराजित रहेका थिए। नेपालले ग्रुप स्टेजमा कुवैत विरुद्ध 58 रन तथा जापान विरुद्ध 5 विकेटको जित निकाल्यो। उता युएईले समूह चरणमा कतार विरुद्ध 7 तथा मलेसिया विरुद्ध 6 विकेटको जित दर्ता गर्यो। नेपाल र युएई समूह विजेताको हैसियतमा सुपर सिक्समा प्रतिस्पर्धा गर्न लागेका हुन्। उनीहरू अब निर्णायक स्टेजमा पनि आफ्नो लय जारी राख्ने योजनामा छन्। पछिल्लो समय नेपाल र युएई उच्च लयमा छन्। नेपालले विश्वकप छनौट अघि दुईपल्टको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्धको T20I series 2-1 ले जित्यो। साथै अभ्यास खेलमा पनि नेपालले लगातार 2 खेलमा जित निकाल्यो र नेपालले सोही लय कायम राख्दै विश्वकप छनौटको समूह चरणमा पनि लगातार जित दर्ता गर्यो। नेपाल अब युएई विरुद्ध पनि जित हासिल गरेर विश्वकप नजिक पुग्न चाहन्छ। उता युएईको टिम पनि राम्रो लयमा छ। ऊ एसिया कप खेलेर विश्वकप छनौटमा प्रतिस्पर्धा गरिरहेको हो र युएईले जारी ओमान भ्रमणमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ। उसले वार्मअप म्याच र ग्रुप स्टेजमा गरी लगातार 4 खेलमा जित निकाल्यो। युएई अब नेपाललाई पनि हराएर आफ्नो जित यात्रा जारी राख्न चाहन्छ। यद्यपि नेपाल विरुद्ध जित निकाल्न युएईलाई सहज हुने छैन। युएईको टिम युवा खेलाडीमा बढी निर्भर छ। उसले नेपाल विरुद्ध उत्कृष्ट विगत बनाएका आसिफ खान, वृत्य अरविन्द, आयान अफजल खान, रोहन मुस्तफा लगायत खेलाडीलाई यसपल्ट टोलीमा समावेश गरेको छैन। यद्यपि मोहम्मद वासिम, जुनैद सिद्दिकी, बासिल अहमद, राहुल चोपडा, आलिशान सराफू लगायत खेलाडी भने युएईको टिममा कायमै छन्। सर्वाधिक चुनौती मानिएको युएई विरुद्ध नेपाली टिम उत्कृष्ट रणनीतिका साथ मैदान उत्रनुपर्नेछ। T20Iमा नेपाल र युएई बीच प्राय कडा प्रतिस्पर्धा देख्न पाइन्छ र यी दुई टिम बीचको हेड टु हेड नतिजाले पनि त्यो पुष्टि गर्छ। हालसम्म नेपाल र युएई बीच 10 T20Iमा भेट भएको छ र दुवै टोलीले 5-5 खेलमा जित निकालेका छन्। पछिल्लो 5 खेलमा भने युएई विरुद्ध नेपाल हाबी देखिन्छ। नेपालले ती 5 मध्ये 3 खेलमा युएईलाई हराएको छ। यी दुई टोली अन्तिमपल्ट गत वर्षको 19 अप्रिलमा आम्ने सामने भएका थिए। एसिसी प्रिमियर कपको उक्त सेमी फाइनलमा नेपाल 6 विकेटले पराजित भयो। नेपाली टिम आइतबार उक्त हारको बदला लिँदै हेड टु हेडमा अघि बढ्न चाहन्छ। साथै नेपाल युएई विरुद्ध इतिहास पनि रच्ने योजनामा छ। हालसम्म नेपालले युएईलाई ओमानको मैदानमा हराउन सकेको छैन। अहिलेसम्म नेपालले ओमानमा आयोजित 3 प्रतियोगितामा युएईको सामना गरेको छ र नेपाल ती तीनवटै खेलमा पराजित भएको विगत छ। नेपाली टिम आइतबार त्यो खराब रेकर्ड तोड्दै नयाँ इतिहास रच्न पूरा कोसिस गर्नेछ। युएई विरुद्धको खेलमा नेपालले प्लेइङ इलेभेनमा 2 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले आइतबार कुशल मल्ल र सन्दीप जोरालाई विश्राम दिएर आरिफ शेख र मोहम्मद आदिल आलमलाई मौका दिने सम्भावना रहेको हो। यसरी हेर्दा युएई विरुद्धको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, गुलशन कुमार झा, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, मोहम्मद आदिल आलम, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईको विचारमा युएई विरुद्धको खेलमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।